सुनसरी 4को क्यान्डिडेट हो।
क्यान्डिडेट हजुर।
तपाईँको उम्मेदवारिता चाहिँ के को लागि, किन?
मेरो उम्मेदवारी खासमा चाहिँ के भनेदेखि हर्कपथ है, प्रकृति संस्कृतिका कुराहरू र प्रविधिका कुराहरू र भुइँ मान्छेका आवाजहरूको कुराहरू, शैक्षिक क्रान्तिका कुराहरू, जीवनोपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा प्रणाली, श्रम संस्कृति महाअभियान, गाउँ समाजलाई विकासमा जोड्नका निम्ति एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, स्थानीय कृषि उत्पादन र व्यवस्थापनका निम्ति निर्माणका निम्ति युवाहरूलाई उत्पादनसँग जोड्दै विदेशिनीबाट रोक्नका निम्ति र बराह क्षेत्र, समग्र बराह क्षेत्रलाई एउटा पर्यटकीय पहिचानको संरक्षण गरी प्रवर्धन र प्रसार प्रसार गर्ने एउटा बाह्य हब बनाउन, पर्यटकीय हब बनाउनका निम्ति मेरो तपाईँको उम्मेदवारी
ज्ञानेन्द्र कार्की। ज्ञानेन्द्र कार्की। जित्नेमा कतिको ढुक्क हुनुहुन्छ सर?
100% छ।
यो तपाईँहरूको हर्क पार्टी, हर्क साम्पाङको पार्टीको क्यान्डिडेटले चाहिँ 100% भन्ने चाहिँ थेगो हो कि के हो तपाईँको? जसले पनि 100%।
होइन, त्यस्तो होइन। हामी जनतासँग टचिएका छौँ, हामी जनताका घर घरमा गएका छौँ, उहाँहरूबाट हामीले आश्वासन पाएका छौँ।
सही कुरा।
त्यस कारणले गर्दा हाम्रो मनोबल उच्च छ, यो सधैँ रहिरहनेछ।
तपाईँको प्रतिद्वन्द्वीमा चाहिँ हाम्रो ज्ञानेन्द्र कार्की हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसको हेभी वेट हो तपाईँ हो कि उहाँ हो?
हजुर,
त्यसो भए
तपाईँको उहाँ चाहिँ के भनेदेखि पुरानो हुनुहुन्छ, पुराना एक प्रकारको मानसिकता के छ त उहाँ नै हेभी होट भन्ने छ, तर हामी नयाँ हौँ, नयाँ जोस र जाँगरका साथ अगाडि आएका छौँ। मेरो लागि म हेभी हो।
सर कुइनाले हानेर पहाड लड्छ र? कुइनाले हानेर
समय आउँछ, लड्छ। एउटा के भनेदेखि एउटा सानो कमिलाले तपाईँको त्यत्रो गुण बनाउँछ होइन, एउटा सानो मौरीले तपाईँको त्यत्रो तपाईँको के मह उत्पादन गर्छ। हामी यो मिलिजुली सरकारमा भनेको मतलब हामी जनतासँग मिलेर काम गर्नेमा विश्वास प्रतिबद्धता गर्दछौँ। त्यस कारणले हामी कुइनाले त के औँलाले पनि हामी ठुलो पहाडहरू र ठुला ठुला तपाईँका सरकार बनाउँदाहरूलाई हामी ढाल्न सक्छौँ सर।
एउटा कुरा चाहिँ यो नयाँ दलमा हुनु त मूलधारकै राजनीति हुँदो रहेछ, वैकल्पिक हुँदैन। तपाईँहरूले चाहिँ आफूलाई अन्तिम वैकल्पिक शक्ति भन्नुहुन्छ क्यार होइन?
लु अब हामी लागौँ, यो के अरे उहाँको कन्भर्सेसन लामो हुन्छ है, त्यति गरौँ।
यति नै गरौँ क्यार है। ल
अहिले घर दैलोमा जाउँ।
हस् हस्, धन्यवाद।
ल यो बोक्नुहोस्, तपाईँ बोक्नुहोस् ल है। तपाईँको यो के अरे पर्चा राम्रो छाप्नु भएको छ। ल पैसाको यहाँ ए नानी चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो भन्नु त।
हाम्रो बहिनी युवा बहिनीले त सपोर्ट गरिहाल्यो।
खै खै अबिरवालामा हाम्रो धरानको टिमले
सर यता,
मेरो कार्यक्षेत्र हुनु पर्यो नि, मेरो कार्यक्षेत्र
सर यता।
देशै हेर्छु मैले, देश नै हेर्ने हो ल। चाहन्छु। नमस्कार छ मेरो। हामी प्रचार प्रसारमा छौँ अहिले घर दैलोमा, र तपाईँहरूको क्षेत्रबाट मैले उम्मेदवारी दिँदैछु। चुनाव चिन्ह यो माटो लिएर, यो यसको सेन्टरमा छ है, चुनाव चिन्ह माटो चाहिँ यसको सेन्टरमा छ। अन्जुलीमा लिएको, दुईटा हातमा लिएको देशको माटो, यही हो हाम्रो चुनाव चिन्ह। चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म माथि काम गर्न पुग्ने थिएँ। अनि म जस्तो मान्छे काम गर्न पुग्यो भने यो देशमा केही थितिको शासन चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई, कि खोइ कोन त है, विचार गर्नु होला है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट लगाउनेछौँ भन्न चाहन्छु। लगाउँछौँ होला भन्ने विश्वास पनि मेरो छ। धेरै कुराहरू म राख्न चाहन्न, म को हुँ, के हो मेरो विचार भनेर थुप्रै अब सामाजिक सञ्जालैभरि हाम्रै मात्रै कुरा छ, त्यसले गर्दा धेरै कुरा म राख्न चाहन्न। तपाईँहरूको सेवा गर्नेछु, म देशको सेवा गर्नेछु। मलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हाम्रा चुनाव चिन्ह माटो धारक उम्मेदवारहरूलाई देशैभरिबाट तपाईँहरूले जिताउनु भयो भने है, यो देशमा थितिको शासन, विधिको शासन, न्यायको शासन होइन, एउटा गरिब दुखीको लागि पनि सरकार, किसानको लागि, मजदुरको लागि होइन, मध्यमवर्गीय व्यवसायीहरूको लागि सरकार हामी बनाउँछौँ।
यतिखेर यो देशको सरकार भनेको ठुला ठाला एकदम धेरै तपाईँको छ नि अर्बपति खर्बपतिहरूको लागि मात्रै भएको जस्तो हामी देख्छौँ। त्यसो भएको कारणले गरिब दुखीको सरकार, किसानको सरकार, गरी खानेको सरकार होइन, हामीले यदि चाहेको हो भने चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालिदिनु होला, प्रत्यक्ष अप्रत्यक्ष दुईतिरै है। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, प्रत्यक्ष समानुपातिक दुईतिरै मेरो मतलब त्यो भन्न चाहन्छु। र यति हो मैले भन्नुपर्ने कुरा, केही छैन अरू धेरै ठुलो म राख्न चाहन्न। राख्नै पर्दा दिनभरि राख्न पनि सकिन्छ, तर नराखौँ है। चुनाव चिन्ह माटो देखाउनलाई मात्रै हामी आएको छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँका स्थानीय सबैजनालाई, विशेष गरी यातायात व्यवसायी होइन, मजदुर साथीहरू सबैजना यहाँ जो जति हुनुहुन्छ र अरू अन्य सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार छ, जय हो।
धन्यवाद। अब हामी लाग्दैछौँ। धन्य अगाडि तपाईँ हिँड्नु त कार्यक्रम हाम्रो नरेश दाई, नरेश दाई।
भाइजू हुनुहुन्न? बोलाइदिनु न, आउनुहुन्छ। काका जय माटो है। होइन, दिनुपर्छ, उहाँहरूले दिनुहुन्छ है। लु भाइजू यता आउनु पर्यो। भोट चाहिँ दिनु पर्यो, भोट चाहिँ दिनु पर्यो। मन लागेर मात्र हुँदैन, जिताउनु पर्यो। विकास चाहिँ गरिदिनु पर्यो। एउटा दुईटा तिनवटामा एउटा हाने पनि भइगयो त, दुईटा हाने पनि।
त्यसरी कुट्यो भने राम्रो टालिँदैन कि, यसरी होल्ड गर्नु हुँदैन। त्यसरी होल्ड गऱ्यो भने राम्रो टालिँदैन, सिधै टाल्ने हो। यसरी देख्ने गरी सेतोमा निलो, निलोमा सेतो टाल्ने।
यताबाट है, यताबाट है।
सङ्गम खास मान्छेहरू।
गर्दा गर्दा नराख चोकमा।
कुद्दै कुद्दै आयौँ, अघि लगाइदिएको
डबल लगाउनु।
चुनाव चिन्ह माटो है, यो माटो चिन्हमा भोट हाल्नु है चुनाव चिन्ह।
अहिले प्रत्यक्ष भेट्दा चाहिँ मनमा के लागिरहेछ, भोट कसलाई दिन सक्छ भन्ने है? अरू नेताज्यू र हर्क साम्पाङज्यूमा के भेद
माइकिङ गर्नु नि सबैजना।
ल हस् हस् गयौँ है, गयौँ है, डिस्टर्ब गऱ्यौँ।
तपाईँहरूको
अब यता चोकमा एउटा सानो
अब एकचोटि नयाँलाई हेर्नु पर्यो, नयाँमा पनि श्रम संस्कृति पार्टीलाई।
यतापट्टि दाइ एकछिन दाजु अलिकति साइड गर्नु त। हाम्रो अभियन्ता साथीहरू टाढो बस्दिउँ त। ना बहिनी आउनु त, बहिनी नानी यता आउनु, यहीँनिर पर बोलाएर पस्छ दुई घर आउनु आउनु बहिनी आउनु। तपाईँहरू खास हाम्रो
ल्याउनु न त, किन पर राख्नु?
हेलो हेलो, अलिक अलि यतातिर क्लोज भइदिनु साथीहरू, अलि यता हाम्रो अभियन्ता साथीहरू चाहिँ बाहिर निस्क्यौँ। धरानबाट आउनुको हेर्नु 5,000 चाहिँ बाहिर छोडिदिनु, तपाईँहरू स्थानीय छोडिदिनु। अभियन्ता साथीहरू चाहिँ 20 मिनट आइपुग्नुभयो।
मैले केही कुरा राख्नुपर्छ होला यहाँ जस्तो लाग्यो। एसिस्टेन्स भन्ने बित्तिकै बुझिहाल्नु ल, एसिस्टेन्स भन्ने बित्तिकै बुझिहाल्नु है। म एक दुईवटा कुराहरू यहाँ छोटो राख्छु होला, एक मिनट जति जस्तो लाग्यो है, आवश्यक नहुन पनि सक्छ। ल ल सबैजना स्थानीय यहाँका,
बाङ्गे क्षेत्र नम्बर 4 बाङ्गे चोक।
ओके, यहाँ हाम्रो यो चाहिँ नि बाङ्गे बजारमा रहनुहुने स्थानीयहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ। हामी चुनावी प्रचारमा घुम्दै यहाँ आइपुगेका छौँ र स्थानीय यहाँ जो जति हुनुहुन्छ यहाँहरूले साथ सहयोग गरिरहेको देख्दाखेरि अत्यन्तै धेरै खुसी पनि लागेको छ। श्रम संस्कृतिले यसपालि चुनाव लडिरहेको छ। पहिला म स्वतन्त्र थिएँ, स्वतन्त्र भएर चाहिँ पालिकासम्म मात्रै काम गर्न सकिँदो रहेछ, त्यो पनि एकदम अप्ठ्यारो छ। स्वतन्त्र मेयर भएर काम गर्न धेरै अप्ठ्यारो छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले चुनाव चिन्ह यत्रै हो, माइकै यत्रो छ होइन, माइकै यत्रो छ, हाइटै मेरो यत्रो हो भने जस्तो क्या। हाम्रो टिम कता हो, खै टिम कता हो, कता हो के हतार हामी छौँ कि कुद्छौँ बेसरी, त्यसले गर्दाखेरि पनि होला। ल ल बुझौँ है, बुझौँ है। चुनाव चिन्ह देखाउनलाई मात्रै म आएको खासमा होइन, मैले खासै त्यत्रो भाषण गर्नलाई यहाँ आएको होइन। चुनाव चिन्ह चाहिँ यो हो, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीमा राखेको माटो हो भनेर देखाउन बुझाउनका लागि मात्रै म आएको हो होइन, त्यसो हो। र धेरै मैले मेरो विचार राख्नुपर्छ जस्तो मलाई लाग्दैन, मैले बोल्दै आएकै मान्छे हो म होइन, के अरे बोलिराखेकै हुन्छु। तथापि यो देशमा काम गर्नुपर्छ भन्ने मान्छेहरूको शासन सत्ता आउनुपर्छ। काम गर्ने मान्छे श्रम र श्रमिकहरूको होइन, शासन सत्ता यो देशमा आउनुपर्छ। त्यो भन्न खातिर श्रम संस्कृति आएको छ। काम गर्ने मान्छेहरूको पार्टी हो यो, किसानहरूको पार्टी हो, होइन, मजदुरहरूको पार्टी हो। अरूले पनि त्यसै भन्छन् भन्नु चाहिँ, तर उनीहरूले मुखले मात्रै भन्छन्, व्यवहारमा देखाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि व्यवहारबाटै पनि हामी होइन श्रमलाई सम्मान गर्ने पार्टी लिएर आएका छौँ र कामलाई सम्मान नगरेकै कारणले देश पछि परेको हो, होइन। त्यसो भएको कारणले गर्दाखेरि ठिकै छ, ताली पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो छ। र यसपालि हाम्रो यतापट्टि पनि हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ, त्यहाँदेखि उता रहेछ मेरो क्षेत्र चाहिँ भन्ने आयो, यता क्षेत्र भन्ने आयो। मेरो क्षेत्र चाहिँ नेपालै हो सबै, होइन। त्यो भएको कारणले जहाँ पनि गएर बोलिरहेको हुन्छु, बोल्नुपर्छ पनि, त्यसो छ। र यो चुनाव चिन्ह के अरे माटो, हातमा माटो धारण गरेर आएको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ र त्यो गर्नुभयो भने हामी सुशासन होइन र विकासको नमुना देखाउँछौँ। हर्क साम्पाङ बोलीले चिनेको होइन, कामले चिनेको मान्छे हो, होइन। त्यो चिज हो। काम गरेर विश्व रेकर्ड राख्ने कोही छ भने नेपालमा त्यो म मात्रै हो, काम गरेर विश्व रेकर्ड राख्ने है, त्यस्तो खालको काम गर्ने खालको मान्छे अब यो देशको प्रमुख बन्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने, होइन, भ्रष्टाचार जिरोमा झार्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। आफ्नो त तपाईँको हाम्रो अब बिस्तारै उमेर ढल्किसकेको अवस्था हो, हाम्रो नानीहरूको, यी नानीहरूको भविष्यको लागि, यी नानीहरूको भविष्यको लागि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हामी मेलो निकाल्छौँ तपाईँको चाहिँ यो गोल गोल घुमिरहेको देशलाई, होइन, एउटा चाहिँ सरल रेखामा गन्तव्यतिर उन्मुख गराउँछौँ र त्यसका लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्नु होला, त्यति भन्न चाहन्छु है त। धन्यवाद छ, नमस्कार छ सबैजनालाई, धन्यवाद। र तपाईँ हो उम्मेदवार? अनि म उम्मेदवार हो भन्नु पर्दैन, उहाँ उम्मेदवार हुनुहुन्छ है। ल, हाम्रो के अरे विष्णुजी उम्मेदवार हुनुहुन्छ। धन्यवाद छ, नमस्कार छ। अब सानो हामी घर दैलो गर्छौँ है त। धन्यवाद, नमस्कार सबैजनालाई। जय होस् सबैको, जय माटो, जय देश। धन्यवाद छ, धन्यवाद।
को क्षेत्र दाजु?
हजुर, यो हाम्रो कालाबजारको मेन बजारभित्रै पर्छ।
हजुर,
आज हामीले श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङजीलाई हाम्रो गाउँघर यसो घुमाउँदैछौँ, डुलाउँदैछौँ। घर दैलो कार्यक्रममा हामी व्यस्त छौँ।
के छ त दाजु यताको माहौल?
हाम्रो कालाबजार बजारमा अहिले तत्कालको माहौल विचार गर्दाखेरि माटोमय बन्दैछ। हिजोको दिनमा अलिक भित्रभित्रै माटोमय थियो भने आज अलिक खुलेर पनि आइसक्नु भएको छ। अब हेर्दैछौँ, अझै एक महिना समय छ, सम्पूर्ण टोटल्ली कालाबजारवासीहरू पूर्ण रूपमा माटोमय बन्नुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि भित्रभित्र चाहिँ माटो।
भित्रभित्रै माटो हुन्छ, अब त बाहिर निस्केर माटोमय बन्दैछ, माहौल राम्रो बन्दैछ।
ल अहिले फेरि थप सोधौँला सर।
हवस् त,
चुनाव चिन्ह माटोमा ल याद गर्नुहोस्
जय माटो हजुर।
हामीहरूलाई ल नरिसाउनु ल। यसपालि काम गरेर मलाई पुऱ्याइदिनुपर्छ चुनाव चिन्ह माटो है, यो माटो है त। है चुनाव चिन्ह माटो है त। है सर, है देश बनाउने बाटोमा चुनाव चिन्ह मलाई चिन्नुहुन्छ नि, चिन्न त त्यति भए भइहाल्यो। ल, गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो है। ल नमस्कार छ। ल चुनाव चिन्ह माटोमा है, भविष्यको बाटोमा। हजुर, ल मलाई भोट दिनु पर्यो यसपालि, हुन्छ नि? नमस्ते, सन्चै हुनुहुन्छ सर? ल शुभ मङ्गल होस्। चुनाव चिन्ह माटोमा यसपालि मलाई भोट हालिदिनु पर्यो है, काम गर्छु है त। ल यता बहिनीलाई पनि ल शुभ मङ्गल होस्, काम गर्छु म है त।
ऊ यहीँ ठुलो मेन यहाँ उहाँ नै हो। ल आउनु भएको छ, आइसक्नु भएको छ यहाँ।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटो है, ल चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो।
अब मैले यहाँ एउटा टालेँ ल है।
ल तिमीलाई यहाँ है त, यसपालि बहिनी ल भोट हाल्नु पर्यो है, चुनाव चिन्ह माटो मिस्टेक गर्नु भएन।
टालिसक्नुभयो।
यता भएर
अब यसो गरौँ
ऊ हाइवे निस्किन्छ, त्यहाँबाट हाइवेमा यता।
त्यही गरेर उता जाने होइन।
हजुर, हो, त्यहाँबाट हाइवे आउँछ कि हाइवे
के पो हो? चुनाव चिन्ह माटो भन्दै हिँडिरहेको छु भोट आयो।
हाम्रो साथीहरूको धेरै झुक्नु भएन क्या।
ए कताबाट ल
आउनु तपाईँहरू यता आउनुहोस् न। हजुर आउनु, बहिनी आउनु
चुनाव चिन्ह माटो भविष्यको बाटो। ल तपाईँहरूको बाटो भविष्यको बाटो, मेरो भविष्यको बाटो है।
यता आउनु। तपाईँहरू लिएर आएर भेट्नु यति गर्नुहुन्छ क्या, नेपालको प्रश्न सोध्नुपर्छ। अनि पो उहाँहरूलाई पनि त्यो झर्छ दिन्छ त।
ल हामी लागौँ अहिले।
केही छ उहाँलाई सोध्नु केही छ भने, केही सोध्नु छ भने तपाईँहरूको कुरा तपाईँले राखिहाल्नुहुन्छ, पाउनुहुन्छ।
ल यसमा भोट पाउँछु मैले।
फेरि यस्तो मौका पाइँदैन है।
हाम्रो समाजसेवी पुष्पा बस्नेत हुनुहुन्छ यहाँ।
चुनाव चिन्ह माटो है त, हजुरलाई दिएँ।
यता ओके हो, यो राम्रो।
अनि उहाँले धेरै काम गर्नुभएको छ, समाजसेवी गर्नुभएको छ, सिलाइ कटिङ फ्रीमा छोड्नु भएको छ।
यता
धन्यवाद छ। ल ल ल
समाजसेवी पुष्पा बस्नेत।
हाम्रो कालाबजारको समाजसेवी पुष्पा बस्नेत।
समाजसेवी हाम्रो अब राष्ट्रसेवी बन्नुपर्छ हामी है। ल तपाईँलाई पनि सबैजनालाई, ल सबैजनालाई मेरो अनुरोध छ, सबैजनालाई अनुरोध छ है त। ल के आज लाउनुहुन्न है तपाईँ। नमस्कार।